प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नका लागि प्रहरीले यसरी गेट छोड्न खोजिरहेको छ र नेता कार्यकर्तालाई यसरी गर्न खोजिरहेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ। प्रहरी र नेकपा एमालेका कार्यकर्ताबीच मुठभेड सुरु भइसकेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ। नेकपा एमालेका कार्यकर्ता र प्रहरी बीच यसरी लफडा सुरु भइसकेको छ, यो हेर्न सक्नुहुन्छ।
अगर तू उंगली नहीं करता तो अपनी भी गिनती शरीफों में होती।
बाहिर निस्किँदै हुनुहुन्छ।
छिटै
केपी ओलीलाई निकालिएको छ।
अलि साइडमा
हस्, म हुन्छ। दर्शक यहाँ देख्न सकिन्छ केपि ओलीलाई निकालिँदैछ। दर्शकबिन यहाँ देख्न सकिन्छ केपी शर्मा ओलीलाई गुन्डुबाट निकालिँदै गर्दाको यो दृश्य यहाँ देख्न सकिन्छ। दर्शकबिन केपी ओलीलाई निकालिँदैछ। पहिलो गाडी गइसकेको छ। दर्शकबिन यहाँ अर्को गाडी निस्किँदैछ, यो देख्न सकिन्छ। भने यो तेस्रो गाडीमा केपी शर्मा ओलीलाई यहाँ लग्यो। यही गाडी हो, यही गाडीमा लग्यो। दर्शकबिन केपी ओलीलाई लगिसकियो। यहाँ देख्न सकिन्छ केपी ओलीलाई लगिसकिएको छ। दर्शकबिन हामी यतिखेर गुन्डुबाट यो दृश्य देखाइरहेका छौँ। प्रहरीले केपी शर्मा ओलीलाई लगिसक्यो। दर्शकबिन अगाडिको गाडीमा देख्न सकिन्छ केपी ओलीलाई लगिसकिएको यो दृश्य देखिरहेको छौँ। यहाँ एमालेका नेताहरू पनि उहाँको पछाडि गइरहेको देख्न सकिन्छ। यहाँ प्रहरीहरूले बोकेर गइसकेको यो दृश्य देखाइरहेका छौँ। दर्शक लगिसकियो। यतिखेर केपी ओलीलाई पक्राउ गरेर लगिसकिएको छ। दर्शकबिन केपी ओलीलाई प्रहरीले लगिसकेको छ, यहाँ देख्न सकिन्छ। दर्शक लगिसकियो, केपी ओलीलाई लगिसकेको दृश्य देखाइरहेका छौँ। हामी अब पछि पछि जानेछौँ।
मन्त्रीज्यू आफैले गाडी चलाएर जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अबका नयाँ गृहमन्त्री, जेन्सी गृहमन्त्री सुदन गुरुङ आफै गाडी चलाएर निस्किँदै हुनुहुन्छ। यो निकै रोचक दृश्य तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ सुदन गुरुङ गृहमन्त्री भइसकेपछि पनि आफै गाडी चलाएर जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। ल बधाई छ है दाइ, गृहमन्त्रीज्यू हुनुभएको छ, जनताको उसलाई लिएर काम गर्नु होला, जनतालाई प्राथमिकतामा राखेर गृहमन्त्रीज्यूले देख्न सक्नुहुन्छ आफै गाडी चलाएर आफै ड्राइभिङ गरेर जाँदै हुनुहुन्छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ।
कसैलाई पनि छोड्दिनँ, म एक एकलाई कारबाही गर्छु। यो आवाज कतिको गुन्जिन्छ तपाईँहरूको कानमा? मलाई चाहिँ सुदन गुरुङ भन्ने बित्तिकै यही आवाज मेरो कानमा गुन्जिन्छ र होप अब उहाँले कसैलाई पनि छोड्नुहुने छैन, उहाँले एक एकलाई कारबाही गर्नुहुनेछ है त। र हाम्रो गृहमन्त्री आजबाट होम मिनिस्टर चाहिँ सुदन गुरुङ हुनुभएको छ है, बधाई छ है। र यत्रो सब भएको कारण त जेनजी आन्दोलन हो नि त। जेनजी आन्दोलनमा कति शहीद हुनुभयो, कतिले आफ्नो छोराछोरी गुमाउनु भयो, देश जल्यो, घर जल्यो है। र जेनजी आन्दोलनमा उहाँको योगदान कति छ त्यो त सबैलाई थाहा नै छ होइन। र त्यसैको परिणाम हो जस्तो लाग्छ आज। र त्यो 8-9 कक्षा फेलले देश चलाउनु भन्दा त यो त फार बेटर हो होइन। धेरैले चाहिँ अब एक्सपिरियन्स भएको भए होइन, पहिलाको मान्छेहरू कोही भए चाहिँ बेस्ट हुन्थ्यो भन्नुभएको छ। धेरैजना सक्ड पनि हुनुभएको छ, म पनि सक्ड भएको कि एकछिन त, तर मलाई चाहिँ खुसी लाग्यो है। मलाई त्यही आवाज गुन्ज्यो क्या, सुदन गुरुङ चाहिँ होम मिनिस्टर हुनुभयो भनेर न्युज आउने बित्तिकै म कसैलाई पनि छोड्दिनँ, म एक एकलाई कारबाही गर्छु भनेको चाहिँ याद आयो है। र तपाईँको बोली चाहिँ पुरा गर्नुहोला अबको आउँदो दिनहरूमा चाहिँ कार्यकालको शुभकामना है त। कसैलाई पनि नछोड्नु होला, एक एकलाई कारबाही गर्नुहोला है त।
सुदन गुरुङलाई गृहमन्त्री बनाएपछि अहिले ठूलो हंगामा सुरु भएको छ। आज बालेन शाहले शपथ ग्रहण गरेर प्रधानमन्त्रीको कुर्सी सम्हाल्नुभयो। रासपा र बालेन शाहले मन्त्रीमण्डल गठन पनि गर्नुभयो। विभिन्न मन्त्रालयहरूको लागि चाहिँ विभिन्न मन्त्रीहरूको नियुक्ति भयो र सुदन गुरुङलाई पनि गृहमन्त्रीको पोस्टमा चाहिँ नियुक्ति गरियो। र यो नियुक्ति हुन साथ चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ विभिन्न विवादहरू चाहिँ आएको छ। सुदन गुरुङ जस्तो पोलिटिकल ज्ञानै नभएको, काम के कसरी गर्ने भनेर ज्ञानै नभएको, जियोपोलिटिक्सको ज्ञान नभएको र पानी बाँड्न बसेको व्यक्तिलाई चाहिँ तिमीहरूले चाहिँ गृहमन्त्री दिने भनेर चाहिँ मान्छेहरूले विवाद गरेका छन्। त्यसै गरी अर्कोतर्फ भने सुदन गुरुङलाई गृहमन्त्री बनाएर एकदमै ठिक भयो। हामीले आटिलो, कडा र एकदमै मेहनती खालको गृहमन्त्री पाएको छौँ जो चाहिँ आदेश मात्र दिएर चुप्लाउँदैन। पहिलाको गृहमन्त्री र नेताहरू जसरी समाउन पर्ने व्यक्तिलाई चाहिँ नसमाई बस्दैन, पुलिसलाई आदेश मात्र दिएर कति बेला पक्डेला पक्डिन सक्दैन कि भनेर बस्दैन। ताल परे समाउन पर्ने व्यक्तिहरूलाई घरबाटै थुतेर निकाल्ने खालको गृहमन्त्री पाएको छौँ भनेर चाहिँ मान्छेहरूले भनिरहेका छन्। बाँकी सुदन गुरुङ गृहमन्त्री भएको कुरामा चाहिँ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला।
धेरैले सुदन गुरुङ गृहमन्त्री भएपछि आलोचना गर्दै आएका छन्, जसले भन्छन् कि संविधानको स नजानेको मान्छे, नेपाली शुद्ध पढ्न पनि नजान्ने मान्छेलाई कुन आधारले गृहमन्त्री बनाइयो भनेर भनिन्छ है। तर उनी किन बने त? एकचोटि यो भिडियो हेर्नुहोस् त साथीहरू।
भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ।
अब भन्नुहोस्, यत्तिको जोस, यत्तिको आँट, यत्तिको हिम्मती काफी छैन र गृहमन्त्रीको लागि? नेपाली आफ्नो भाषा हो, हजुरहरूले जान्दैन भनेर केही फरक पर्दैन। आफ्नो भाषा हो, सानो नपढेको मान्छेले पनि बोल्न सक्छ। हजुरहरूले आलोचना गर्दा पनि अलिकता ख्याल गरेर आलोचना गरेको भए पनि सुहाउँथ्यो क्या है। र उहाँलाई धेरै धेरै शुभकामना। जसरी यो बोलिराख्नु भएको छ, यो बोलीहरू उहाँले काममा उतारेर पुरा गर्नुहुनेछ भन्न चाहन्छु। र हजुरहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोस् है त।
बालेन सरकारको गृहमन्त्रीमा सुदन गुरुङ तपाईलाई कस्तो लाग्यो? चित्त बुझ्यो? ठिक लाग्यो? मलाई ठिक लागेन, मलाई चाहिँ चित्त बुझेन। गृहमन्त्रीमा कस्तो व्यक्ति चाहिन्छ भन्दा रवि लामिछाने जस्तो व्यक्ति चाहिन्छ। प्रधानमन्त्री भन्दा पनि एकदम निडर व्यक्ति चाहिँ गृहमन्त्री हुनुपर्छ। गुरुङको छोरामा त्यो छ, तर गुरुङको छोरामा धेरै कुराको कमी पनि छ। सिक्लान्, जान्लान्, बुझ्लान्, हामीले पनि हेरौँला, बुझौँला, देखाउँला। गृहमन्त्री कस्तो हुनुपर्छ सुदन गुरुङले देखाउलान्, म विश्वास गर्छु। तर बालेन सरकारले अहिले जसलाई गृहमन्त्री रोजेका छन् त्यो चाहिँ अलिकति सुहाएन, फिटिकै सुहाएन। बालेन सरकारलाई कमजोर बनाउने कि बालेन सरकारलाई सफल बनाउने गृहमन्त्रीको हातमा हुन्छ। त्यो गृहमन्त्री सुदन गुरुङ होलान् त, तर मलाई विश्वास लाग्दैन सुदन गुरुङले गृहमन्त्री आँक्न सक्छन् सक्दैनन्, आगामी दिनले देखाउला। तर अहिलेको लागि गृहमन्त्रीमा उपयुक्त पात्र डिपी अर्याल थिए, डिपी अर्याललाई गृहमन्त्रीमा लगिएन, ठिकै छ। पर्ख र हेर, गृहमन्त्री सुदन गुरुङले राम्रो गरेको देख्न पाइयोस्, सेलोट गर्न पाइयोस्, भ्रष्टाचारीको करप झ्याप बनाएको देख्न पाइयोस्। अनि गृहमन्त्री भनेको यस्तो हुनुपर्छ, वाह गुरुङको छोरो, गुरुङको छोरालाई अब यो देशको प्रधानमन्त्री बनाउन पर्छ भन्नेमा हाम्रो पनि साथ र सहयोग सपोर्ट रहन्छ। तर गृहमन्त्री अहिलेको लागि चित्तबुद्धो छैन, विश्वास गर्न लायक छैन, कानुनको ज्ञान, कानुनको ज्ञाता भएको व्यक्ति चाहिँ लागेन। तर पनि सुदन गुरुङमा धेरै कुराको कमी कमजोरीका बावजुद राम्रा पक्षहरू पनि छन्, त्यसलाई चाहिँ कसरी प्रयोग गर्छन् हेर्दै जाउँला।
अहिलेको गृहमन्त्रीलाई हार्दिक बधाई तथा शुभकामना।
तपाईहरुलाई थाहा छ साथीहरू, एमाले निकट कालोकोटेहरू बिहानै मिडियामा बरबराउँदै बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्छौँ भन्दै थियो। मैले अस्ति एउटा प्रसङ्गमा कुरा गरेको थिएँ, कतिले मलाई अलिकति अपरिपक्व कुरा गरे पनि भन्नुभएको थियो। त्यहाँ मैले एउटा भनेको थिएँ कि यो न्यायिक समिति जुन भन्छ र न्यायिक समितिबाट संवैधानिक परिषद जुन हुन्छ त्यसमा उपसभामुख पनि आफू निकट जस्तै महावीर पुन जस्ता व्यक्तिलाई हालेर सर्वोच्च अदालत र उच्च अदालत त्यसै गरी विशेष अदालतमा पनि रासोपा सरकार, बालेन सरकारले न्यायलाई, कानुनलाई अक्षरशः पालना गर्ने व्यक्तिको नियुक्ति नगरेसम्म यस्ता कालोकोटेहरूको घमण्ड रहिरहन्छ र केही दिन पक्राउ परेर उनी छुट्ने सम्भावना पनि रहन्छ। त्यसकारण अब उपसभामुखको चाहिँ चुनाव हुन्छ, सभामुख त रासोपाको डिपी अर्याल बनाउनु, उपसभामुख पनि आफ्नो कुरा मान्ने, आफूसँग भिजेको व्यक्ति भयो भने सर्वोच्च अदालत र विशेष अदालत त्यसरी उच्च अदालततिरका न्यायाधीश नियुक्तिमा हस्तक्षेप गर्न पाइन्छ र न्याय निरूपण निष्पक्ष रूपमा गर्न सकिन्छ। त्यसो भएर अहिले सरकारभन्दा माथि अदालतलाई जुन रूपमा राखिएको छ नेपालमा, यो सरासर गलत छ र सरकारको कदमलाई अदालतले साथ दिनुपर्छ र अदालत उल्टो बाटो हिँड्छ भने न्यायिक निरूपणमा पनि राज्य सत्तामा आएको जस्तो परिवर्तन आउन जरुरी छ। र कालोकोटेहरूले आजदेखि धम्काउन सुरु गरिसकेका छन्, तर तिमीहरूको धम्की अब रहँदैन। अब अन्याय अत्याचारको आजबाट अन्त्य भएको छ, नयाँ युगको सुरुवात गरेका छन्। सुदन गुरुङले सल्युट गर्न चाहन्छु।
आज बिहानै जब प्रहरी केपी ओलीको घरमा पुग्यो, प्रहरीले, सिभिल प्रहरीले लगेर पक्राउ पुर्जी पनि दिएको थियो र पुर्जी दिइसकेपछि केपी ओलीले मलाई एकछिन समय दिनु पर्यो, म वकिलहरूसँग कुरा गर्छु भनेर आफ्ना पूर्व चाहिँ न्यायाधिवक्ता, पूर्व उनका चाहिँ मुख्य न्यायाधिवक्ता रमेश बडाल, जसले चाहिँ रवि लामिछानेलाई त्यो ऐजरू मुद्दाहरू लगाएर सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराध भनेर त्यो थप मुद्दा लगाएर सांसद पद खाइदिएका थिए, सोही मान्छेलाई फोन गरे केपी ओलीले र उनले कानुनको लडाइँ हामी लडेर जित्न सक्छौँ भने। त्यसै गरी टिकाराम भट्टराई अर्का कानुनी वकिल, वरिष्ठ अधिवक्ता, एमाले कार्यकर्ताहरू भनौँ न, दुवैजना एमाले कार्यकर्ता वकिलहरूलाई उनले चाहिँ फोन गरे र उनीहरूले हजुर जत्रो मान्छेलाई जोगाउन हामी छँदैछौँ नि, हामी यो कानुनको राज हामी खडा गरिहाल्छौँ, नो प्रब्लम भनेर त्यहाँ चाहिँ उकासिदिए, उनीहरूले सल्लाह दिए। त्यो पछाडि केपी ओली त्यसो भए म प्रहरीको गाडीमा त जान्न भन्न थाले, मेरो बेइज्जत हुन्छ भनेर। त्यो पछाडि प्रहरीले त्यसो भए तपाईँ आफ्नै गाडीमा चढ्नुहोस् न त, तपाईँलाई आफ्नै गाडीमा राखेर लान्छौँ हामी, प्रहरी कार्यालयसम्म चाहिँ जानु पर्यो भनेर अनि उनलाई चाहिँ अहिले भद्रकालीसम्म त्यहाँदेखि उनकै गाडीमा प्रहरीले लिएर आएर त्यहाँ चाहिँ अब सोधपुछ गर्ने कार्यक्रम हुँदैछ। अब सोधपुछ गरिसकेपछि अब प्रहरीले आज छोड्ने काम हुँदैन उनलाई, सम्भवतः त्यहीँ राख्छ। यदि राखेन भनेदेखि पूर्ण नजरबन्दमा सुरक्षा फौजसहित उनलाई चाहिँ कुनै विशेष स्थानमा राख्न सक्छ। त्यो प्रिभिलेज पूर्व प्रधानमन्त्रीहरूलाई दिन पनि सकिन्छ। हुन त कानुनभन्दा माथि कोही छैन भनेर गृहमन्त्रीले भनिसके, लेखिसके आफ्नो पोस्टमा, होइन? यो कानुनको लागू गर्ने सुरुवात हामीले गरेका हौँ, कसैप्रति पूर्वाग्रह होइन भनेर चाहिँ सुदन गुरुङले भनिसकेका छन्। र सुदन गुरुङ पनि कतिसम्मको हिरा रहेछ मान्छे भन्ने कुरा आज पहिलो दिनमै देख्नुभयो नि तपाईँहरूले। किन ल्याएको रहेछ सुदन गुरुङलाई? सुदन गुरुङ कतिको मान्छे हो, कति जान्ने बुझ्ने मान्छे हो, उसले लेखेको स्ट्याटस हेर्नुहोस्, न लिगल्ली चुकेको छ न केही छ। प्रमिस is promise, कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर उनले भनेका छन्। र त्यसरी चाहिँ अब केपी ओलीलाई यहाँ ल्याइएको छ र अब उनलाई चाहिँ भोलि तुरुन्तै सबभन्दा पहिलो दिन अदालत खुल्ने दिन कहिले हुन्छ त्यो पछाडि काठमाडौँ जिल्ला अदालतमा उनलाई लगिन्छ र जेनजी आन्दोलनले उनलाई फौजदारी मुद्दा चलाउने 3 वर्षदेखि 10 वर्षसम्मको जेल सजाय सहितको 30,000देखि कतिसम्मको फाइनसम्मको त्यो चाहिँ जुन फौजदारी संहिता अनुसारको चाहिँ कारबाहीको लागि सिफारिस गरिसकेको हुँदा सोही आधारमा चाहिँ पक्राउ पुर्जी जारी गरिएको छ। र अब चाहिँ सरकारी वकिलहरूको मार्फतबाट यो मुद्दा तयार गरिन्छ बिस्तारै र उनलाई चाहिँ पहिला त म्याद थप गरेर राखिन्छ, अनि म्याद थप गरिसकेपछि अदालतले म्याद समय दिइसकेपछि त्यो पछाडि मुद्दा पुरै तयारी गरेर चाहिँ उनलाई चाहिँ पूर्ण चाहिँ मुद्दा हालिन्छ, थप परिष्कृत मुद्दा।
अब रमेश लेखकको हकमा पनि त्यही नै हो, उनलाई भक्तपुर कटुन्जेबाट प्रहरीले आज बिहान पक्राउ गरेको छ। अब यद्यपि चाहिँ एमाले दस्ताहरूले चाहिँ कसरी पक्रिन सक्छौ, ल हेरौँ कहाँबाट पक्रिन्छौ, हामी पनि हेर्छौँ भनिरहेका थिए। तर सरकारले चाह्यो भनेदेखि सरकारले पक्राउ गर्न सक्छ। पहिला पनि केपी ओलीको चाहिँ त्यो बाहिर भ्रमण गर्नलाई रोका गरिएको थियो, त्यो सबै थियो। र केपी ओलीले अहिलेसम्म मारिएका मान्छेहरू न त आफूले मारेको भनेका छन्, न त उनीहरूलाई श्रद्धाञ्जली दिएका छन्, न त उनीहरूको परिवारहरूलाई सहानुभूति र समवेदना दिएका छन्। उनले एक किसिमले थाहा पाएको नपाए जस्तो गरेर त्यत्रा नेपाली नागरिक 74 जना के अरे 76 जना नेपाली नागरिकहरू त्यसरी भाइ बहिनी बालबालिकादेखि सबै मारिँदाखेरि उनमा एउटा पनि पश्चातापको भावना छैन। बरु उनले आतङ्ककारी भनेका छन्, कोक फ्यान्टा चोरहरू यस्ता कुरा त मारिनुपर्छ भने जस्तो किसिमले चाहिँ उनले चाहिँ उक्साउने किसिमले आफ्ना कार्यकर्तालाई उक्साउने किसिमले चाहिँ भनेका छन्। र त्यसले गर्दाखेरि उनकै भनाइलाई रिपिट गर्दै महेश बस्नेत, रामकुमारी झाँक्रीहरू र अन्य कलाकार कार्यकर्ताहरू पनि खुइलीदेखि ज्योति मगरसम्म केपी ओलीकै भाषा बोलेर जनताहरूलाई इरिटेट गर्ने, जनताहरूलाई चाहिँ पीडामाथि झन् पीडा थप्ने, शहीद परिवारहरूलाई झन् झन् रुने बनाउने अवस्थामा उनीहरूले पुर्याइरहेका थिए। र आज भने शहीद परिवारहरूका शहीदहरूका आत्माले पनि उनीहरूको हड्डी पनि हाँसेको होला आज चाहिँ, कि उनीहरूमा पनि केही न केही शान्ति छाएको होला भन्न सकिन्छ। तर पनि अब एउटा ठुलो लिगल बाटोबाट अगाडि जान्छ यो, किनकि सम्पूर्ण लिगल सेक्टरमा केपी ओलीहरूले नै नियुक्ति गरेका लगभग हाफ कार्यकर्ता शैलीका न्यायाधीशहरूदेखि लिएर कानुन क्षेत्र हरेक ठाउँमा उनीहरूको ब्युरोक्रेसी छ अहिले। र त्यो ब्युरोक्रेसीले स्वतन्त्र भएर काम गर्छ गर्दैन होइन, उनीहरूले बचाएरै केपी ओलीहरूलाई लैजाने तरिकाले लान्छ कि के लान्छ, कसरी गर्छ, त्यो कुरा भने अब न्यू सिस्टमबाट न्यू एरामा हेर्न बाँकी छ। तर पनि यो बालेन युग सुरु भएको छ, सुदन युग सुरु भएको छ, जेनजी युग सुरु भएको छ र स्वतन्त्र स्वाभिमानी नेपालीहरूको युग सुरु भएको छ। नेपाल धर्म संस्कृति परम्परा अनुसारबाट नेपालको जस्तो नेपाल हुनुपर्ने हो, गोर्खाको न्याय निसाब पृथ्वीनारायण शाहले यसरी अम्लो ठड्याएर जसरी न्याय निसाबको कुरा गरेका थिए, सो कुरा अब लागू हुने अवस्थामा यो चरणमा गएको चाहिँ पक्कै पनि हो। यिनीहरू सफल हुन्छन् हुँदैनन् युवाहरू, त्यो आफ्नो ठाउँमा छ, तर पनि यिनीहरूले जनताको मनोबल भने अहिले बढाएको अवस्था हो। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू पनि राख्नुहोला।
देश।